Subscribe and press the bell icon to never miss any update.
दामी दामी थियो चेला, दामी दामी यस्तो स्मार्ट भएको थियो।
के अरे हाँस न पुरै खोलेर हाँस, अनि मात्रै त्यो बाङ्गो बाङ्गो भएर।
फोकस आउट भएको, ए फोकस आउट भएको दिदी।
तपाईँ त बस्नु पर्दैन, आउनु आउनु, यहाँ बस्नु पर्दैन त बस्नु।
ऊ आयो कि कालो आयो?
होइन, फोकस नै आउट भएको।
यतापट्टि चाहिँ उज्यालो आउँछ, यतापट्टि चाहिँ खिच्नु नि।
क्यामेरालाई टक्क हेर्नु है लास्टमा।
डियर यता
उहाँ आन्टीले
सम्झना एक सर्ट।
अनि अरूले ताली मात्रै बजाइदिँदैन।
कहिलेको त छोरा मान्छे पनि आउनु हौ, कति महिलाको मात्रै हो, खतरा आयो। यो महिलाले रजाइँ गरेर ठाउँ भयो क्या यहाँ, पुरुषले मात्रै।
रेडी हो?
रेडी।
लाएर ट्याक्क तल आउनु, नचल्न केटीहरू, ठ्याक्क काँधमा राख्नु। आमा यता क्यामेराले हेरेर गर्नु। होल्ड होल्ड, खै तर ताली नै बजाइदिएन, फोटो खिच्नु लाग्यो जस्तो भयो। उसमै हो, 1 2 3 4 भने ताली बजाउनु सुरु गर्नु। आमा जानु, आमा जानु माथि।
माथि फेरि।
छोरीहरूलाई दायाँ बायाँ हेर्नु, बल्ल छोरीले हात दिएपछि बल्ल दिनु है। तब ताली बजाउनु। जानु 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 जानु।
ल ल ल
मजाले भयो। ताली ताली तपाईँ वान जानु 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 जानु। ठ्याक्क हेरेर छोरीलाई हेर्ने नि आमा। हो आउनु, ठ्याक्क ताली बजाइराख्नु, ठ्याक्क। हो क्यामेराले हेरिराख्नु हेरिराख्नु हेरिराख्नु। ओके, अब एकचोटि सर सुरु।
त्यो पछाडि ग्रुपलाई सबैलाई नचाइ।
ल आउनु न, जान पाइँदैन अब त यहाँ एकचोटि त
एकचोटि।
त्यो क्यामेराबाट भिडियो खिच्दै हुँदैछ नि एकछिन।
मोबाइल ल्याउनु।
ऊ क्यामेरा छ मेरो।
खिचिसक्यो।
आउन त अब उहाँहरूको जस्तो कहाँ आउँछ त?
के भन्नु?
सम्झना।
म यतै बसेँ। केरा त खोलेर हाल्नु।
आमाले यस्तो के अरे, अब मजाले टाइम हुन्छ, यसो खोलेर टक्क एक एकवटा पालै पालो खाइदिने।
राख्दैन खुवाइदिनु।
यो एकछिनको साइड आइदियो, नानी साइड है।
त्यही त को भएको?
खालि बाहिर मात्र हो बोर्डर लाइन भनेको सुगर।
के भन्नु
यो ठाउँमा आयो भरे फुल हाल त एकछिनै।
छैन तपाईँले।
बादललाई बादल अगाडि त खुवाउँछ त्यसले केही भ्याएन यार। अगाडि सोद्धा त अगाडि होइन।
गीतै छैन कि आमाको।
होइन।
यहाँनिर सुटिङ भइसक्यो कि मेरो?
त्यो फुल हो, फुल हो त्यो।
भयो जमायो।
ल मामा आउनु। खिच्ने धेरै क्यामेरासँग खिच्नु चाहिँ एउटा फेरि। टाढो है।
उनीहरूलाई गर्नु भएन बाहिर।
भइसक्यो। ल।
के अरे धेरै पछि रमाइलो रमाइलो गर्ने।
आज छिटै नाच्छन् है, पहिले पनि नाच्छन्।
पहिले
नाचेर आयो खाना।
एकछिन के बोल्नु आएको एकछिन? अहिले पछि बोल्नु के बोल्नु आएको एकछिन?
हामी आफै गफ गरे होइन, हामी आफै गफ गरे।
के अरे ऊ
एउटा के
खुवाउने बेलामा उसले चाहिँ खाइदिने होइन,
भाइ।
एउटा के अरे
उसले चाहिँ खाइदिने, उसलाई चाहिँ खुवाउँदाखेरि खान्न खान्न भनेको उसको ज्यान बढ्छ नि त, खान्न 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 भन्छ, ए खानुपर्छ अनि जबरजस्ती पठाइदिने।
नगर्नु है।
खाना नाच्यो है, एकदमै रमाइलो भयो। मेरो मितिनलाई खुवाइदिनु हो, म खुवाइदिनु। भोक लागेको छ, खुवाइदिनु। पातली छ नि त, त्यही भएर।
मितिनलाई पनि खुवाइदिनु।
यति खाऊ न,
म त्यो उहाँहरूलाई पठाइदिएर।
मामुलाई खुवाइदिनु।
मामुले पनि खुवाइदियो।
मामुलाई।
ल।
कति खाएको है केटीहरू।
ल।
हाँसेर खानु।
एउटा दिप दियो त। के भयो? सम्झना भएन आमा। रेडी रेडी, अघि सब फेरि खुवाइदिनु है। एकछिन है, अघि गफ गरेको ल।
अँ।
रोल रोल, ल गफ गर्नुहोस्, गफ गर्नुहोस्।
अँ है,
यता छोरीलाई दिएँ, यता छोरीलाई
खुवाइदिनु खुवाइदिनु, एकदम पातलो छ।
मलाई त एकदम भोक लागेको छ।
अँ ल, खुवाइदिनु। मलाई आउँछु म नि, म नखाने बेला।
एकछिन।
अँ, त्यही भएर।
अलिकति खानुपर्छ, थाकिसकेको छ।
ओके
Bye bye.
सबैजनालाई क्यानाडा नेपालमा स्वागत छ। तिज आए जस्तै भएको छ है।
Thank you, नमस्ते।
Thank you, नमस्ते।
फर्स्ट अफ अल तिज आएकै जस्तो भइरहेको छ आज चाहिँ।
आज फिल भयो नाच्दाखेरि,
आएको मात्र नभए आइसक्यो, हामीलाई चाहिँ आइसक्यो।
सबै जम्मा भएर नाच्दा।
छिटो छिटो ल्याउनुहुन्छ तिज क्या नेपालमा है।
यो तिज आउने भन्दा पनि छिटो छिटो ल्याउने भन्दा पनि अब एउटा गीतको सिलसिलामा आज हामी एउटा सुटिङमा छौँ होइन। यो गीत चाहिँ मेरो स्वरमा रहेको गीत, म इन्दिरा भट्टराई र वरिष्ठ रचनाकार दिनेश अधिकारीको शब्द, सङ्गीतकार सन्तोष श्रेष्ठ चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँको शब्द र दिनेश दाईको शब्द सङ्गीत र सन्तोष सरको सङ्गीतमा चाहिँ हामीले यो गीत सुर सङ्गीत डिजिटल रेकर्डिङ स्टुडियो अनामनगरमा मैले रेकर्ड गराएको यो गीत। र आज मलाई साथ दिनुहुने अब एकदमै राम्रो टिम बन्यो यो सुटिङमा होइन। मैले यस्तो सोचेको थिइनँ, जुन बिहान आउँदाखेरि अलिकति गर्मी अलिकति गाह्रो त्यस्तो महसुस त हुन्छ सुटिङमा आउँदाखेरि, र सम्झनाजी नितुजीले एकदमै राम्रो साथ दिनुभएको छ। र यहाँनिर अब क्यामेरामा हुनुहुन्छ दाई, मेरो आफ्नै दाई पनि हुनुहुन्छ, उहाँ राजु केसी भट्टराई हुनुहुन्छ होइन, उहाँले पनि एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ। तपाईँहरू पनि यहाँसम्म आउनुभयो होइन, यो सबै सपोर्ट होइन।
सपोर्ट आज त।
योभन्दा खुसीको माहौल तिज त अब भदौ 17 गते 16 गते छ होला, अहिले नै आजै हामीलाई चाहिँ तिज मनाइरहेको एउटा व्रतको माहौल जस्तो के, सबैजना दिदीबहिनीहरू कुनै सहकारीबाट कुनै सङ्घ संस्थाबाट पनि आउनुभयो, हामीलाई साथ दिनुभयो, नाच्नुभयो, रमाइलो गर्नुभयो। यसरी चाहिँ अब एउटा गीतको चाहिँ छायाङ्कनको क्रममा चाहिँ आज हामी हजुरहरूसँग पनि भेट्ने मौका पाएका छौँ।
सम्झनाजी र उहाँलाई पनि ल्याउनु भएछ नि त यो गीतमा नचाउन होइन।
हामी एउटा एकजना हामी साथी साथी हौँ एकदमै, हामी
भन्नु न।
गीतको बोल पनि त्यस्तै छ, मितिनी मितिनी होइन, हामी बेस्ट फ्रेन्ड पनि हो, मितिनी भएर नाच्यौँ आज।
मितिनी लाग्छ नि वास्तविक
हामी बेस्ट फ्रेन्ड मितिनी, बेस्ट फ्रेन्ड हो,
लाग्छ बेस्ट फ्रेन्ड हो हामी, मित
मित जस्तै।
एकदमै एकदमै हरेक
जस्तै। हजुर,
घर माइती जोड्ने मनको पुल हो यो तिज, घुम्दै आछ वर्ष दिनमा हामी बिच, आऊ नाचौँ साथी सङ्गिनी भन्ने खालको एउटा बाल्य चाहिँ अवस्थामा सानो उमेरमा भेट भएको साथी साथी फेरि धेरै वर्षपछि भेट भएको एउटा कहानीलाई लिएर यो चाहिँ रचना गर्नुभएको सरको एउटा थिमले गर्दाखेरि आज उहाँहरू चाहिँ एकजना मितिनी मितिनी, दुईजना मितिनी मितिनी हुनुहुन्छ
कुरा सेयर हुन्छ हामीमा हो।
एज एन भन्नुपर्दाखेरि चाहिँ स्टोरी चाहिँ हल्का होइन, त्यो बच्चामा
होइन। हजुर हजुर।
त्यस्तै हो,
अब मितिनी लगाइएको थियो, अलिकति बिछोड भएर फेरि पछि भेट भएको त्यो टाइपको छ। अब गीत पनि त्यही मितिनी टाइपको, हामी अब बेस्ट फ्रेन्ड पनि एकदम साथी, मिल्ने साथी होइन, अनि उहाँ पनि होइन, त्यो भएर एकदम मिल्ने मिल्ने भइरहेछ, टिम पनि रमाइलो मिलिरहेछ।
मिल्ने मिल्ने भइरहेको टिम पनि अब
तिजका गीतहरू अलिकति निक्लिने गर्छन् र मलाई यो गीत इन्दिराले गाउन सक्नुहुन्छ भनेर मलाई दिनेश दाईले, मैले दाई मलाई एउटा तिजको गीत चाहिएको छ भनेर भन्दाखेरि उहाँले मसँग एउटा गीत छ, मलाई घरमा भेट्न आउनु भन्नुभयो। यो शब्दले मलाई छोयो, किनभने धेरै खालका तिजहरू गर्दाखेरि वास्तविक तिजमा देखाइने कुराहरू,
मौलिक छ यो
मौलिक
मौलिकता,
एकदमै।
एकदमै
संस्कृतिलाई झल्काउने कुराहरूलाई लिएर बनाइएको छ यो गीत।
छ
गीत पनि त्यस्तै भएको छ। भिडियोमा चाहिँ हामीले सक्दो प्रयास गरेका छौँ।
प्रयास गरेछौँ,
एकदम
अब क्लबमा छिराउनु पर्यो नि त भिडियो त फेरि
राइट। एकदमै एकदमै, त्यो त हाम्रो प्रयास जारी छ भने जस्तो भर्खर आज स्टार्टिङ त भइरहेछ होइन।
एकदमै एकदमै छिराउन प्रयास छ एकदमै
है। तिजमा क्लबको पहिलो गीत भनेर आवाज शुभकामना
एकदम खुसी।
एकदमै thank you, thank
Thank you
यो चाहिँ यसको
you so much. त्यो
हजुरहरूलाई एकदमै thank you.
लागि धेरै धेरै धन्यवाद।
हजुरको बोली लागेको छ है। एकदम
तर यसको लागि जस्तो यहाँ आउनुभएको छ होइन, हजुरहरू जस्तो सयौँ हामीलाई चाहिँ हामीलाई माया गर्ने श्रोताहरू अनि जस्तो मिडियामा काम गर्ने मिडियाकर्मी, सञ्चारकर्मी दाजुभाइ दिदी बहिनीहरूले चाहिँ हामीलाई चाहिँ एकदमै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा गरेका छौँ।
मिडियाकर्मीहरू आशा गरेका छौँ आजको यो गीत जुन टिपिकल गीत छ नि यो होइन, जो पनि नाच्नु मिल्ने खालको छ, बच्चादेखि बुढासम्म के। मलाई यस्तो गीतमा हाम्रो सम्झनाजीसँग मलाई पहिल्यैबाट डान्स गर्न मन लागिरहेको, अहिले चाहिँ भाग्यले जुडेको भनौँ के, एकदम thank
मजाले गर्नु उहाँले डान्स।
गर्नुभयो, गर्नु
you गरेँ अब।
नयाँ खालको एउटा पन दिन खोजेको छ। अब बाँकी त दर्शक श्रोताहरूको भरमा छ, माया गरिदिनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि हामीलाई दिनुभयो भने फेरि पनि नयाँ कुराहरू हामीले दिन सक्छौँ कि।
आउँछ यो,
हस् ल, शुभकामना, धन्यवाद।
हुन्छ। हस्
Thank you हजुरहरूलाई
धन्यवाद।
हस्, thank you, thank you so much, thank you Canada Nepal, thank you.
पनि, Canada नेपाललाई पनि होइन, सबैलाई।
ल सम्झनाजीलाई शुभकामना छ क्यानाडा नेपालमा। अब तिज आए जस्तै छ सुरुमै, त्यही भएर
नमस्ते, thank you so much. मलाई चाहिँ तिज लागिसक्यो भन्दा नि हुन्छ, आजको दिनबाट चाहिँ एकदमै तिज लागिसक्यो आज।
पुरै राति भएर
एकदमै म आज आफैलाई, अरूहरूलाई चाहिँ अलिक पछि लाग्छ, मलाई चाहिँ अलि भनौँ न हाम्रो सुटिङ क्रमको उसमा चाहिँ अलिक पहिल्यै लाग्छ, तर यस्तो फिल भइरहेछ कि अहिले लागिसक्यो कि आज त झन् एकदमै लागिरहेछ।
तपाईँ आफूलाई पनि त्यस्तो लागिसकेको छ है? दही चिउरा पनि खानुभयो,
दर पनि खाएँ होइन, अनि त्यसपछि अब यो मेकअप, सिन्दुर, पोते हेर्नु न, छड्के तिलहरीदेखि एभ्रिथिङ, म विवाहित आइमै जस्तै देखिरहेको छु।
फिलिङ्स कस्तो लाग्दो रहेछ
एकदमै खुसी लाग्छ, किनभने मलाई यो चिज एकदम मनपर्छ होइन। यो अनि यो मेरो सिउँदोमा जुन सिन्दुर छ होइन, यो लाउँदाखेरि चाहिँ आफूले आफूलाई नै कस्तो राम्री राम्री एकदमै राम्री जस्तो लाग्छ कि, त्यस्तो लाग्छ।
है? के गर्ने, वास्तविक जीवनमा पनि छिटै भइदियो होस् भनेर करोडौँ तपाईँका फ्यानहरूको कति आज इच्छा छ कि
त्यही होइन, भइदियो हुन्थ्यो भन्दा नि भइसक्यो नि, आजबाट स्टार्ट भयो नि त, 2-3 महिनाको लागि त सुरु भयो अब।
वास्तविक जीवनमा विवाहित महिला हुन पाए हुन्थ्यो भनेर लागेको भन्नु नि।
त्यो त लाग्छ नि, लाग्छ, अब होला बिस्तारै।
दही चिउरा पनि मान्छेले त विभिन्न हिसाबमा खान्छन् नि महिलाहरूले, तपाईँले त खान त खानुहुन्छ तर
मैले त अहिले दरको हिसाबमा गएको, त्यो हिसाबमा होइन, दरको हिसाबमा गएको अहिले चाहिँ।
जे होस् तपाईँलाई फिलिङ्स चाहिँ लिइराख्नुहुन्छ जब कि वास्तविक जीवनमा विवाह नभए
एकदमै मैले भने नि आज यो सिन्दुर हेर्नु न, मेरो सिन्दुर एकदम खिच्नु होइन, यो सिन्दुर कहाँसम्म, त्यही त नि एकदम।
एकदम राम्रो छ, धेरै
अब यो पोते छड्के तिलहरी, यो तिलहरी होइन, यो विवाहित आइमाईले लाउने हो होइन, जुन महिलाहरूले लाउने हो होइन। भनौँ न आज म विवाहित नभए पनि मैले यो लाउन पाएको छु, म आफैलाई एकदमै सौभाग्य ठानिरहेको छु कि एकदम विवाहित भएको जस्तो एकदम रमाइलो लागिरहेको छ।
यस्तो ड्रेस लाउँदा यति धेरै कुरा गर्दा सबै कुरा सम्झिँदाखेरि त तपाईँलाई पनि विवाह गर्न पाए हुन्थ्यो भने भित्र पीडा पनि छ कि जस्तो छ नि।
पीडा त्यस्तो के पनि छैन होइन, यो सब मैले भनिरहेको छु जहिले पनि समयको कुरा हो होइन। अब जुन दिन जहाँ लेखेको छ त्यो होला नै, अब कुन दिन हेरौँ भाग्यले कहिले साथ देला अब यो विवाहको लागि चाहिँ।
समय धेरै ढिलो भइसक्यो नि त सम्झनाजी, अब त धेरै सोच्नु भयो।
छैन, तपाईँलाई लाग्छ कि जहिले पनि तपाईँले मलाई त्यही क्वेसन गर्नुहुन्छ। मेरो भर्खर बिहे गर्ने उमेर, अस्ति मैले बर्थडेमा के भनेको थिएँ, भर्खर अब बिहे गर्ने उमेर हुँदैछ है भने होइन,
मम्मीले तपाईँलाई सरप्राइज दिने भन्नुभएको थियो तर केही थाहा पाइएन बाहिर।
त्यो थाहा पाउनु भएन है। म हेर्नु त्यो दिन त यति सक्ट, यति मलाई बेलुकासम्म के म के क्युरियस भइरहेको थिएँ त्यो बर्थडेमा पनि होइन, के होला सरप्राइज।
त्यही कुरा
तर मैले कस्तो होइन, मैले एकदमै नढाँटिकन भन्नुपर्दाखेरि मैले के सोचेको थिएँ भने साथीहरू सबैलाई ल मेरो लागि केटा खोजिदिनु भयो भन्ने सोचेको थिएँ कि मैले, मेरो थिम त्यो भइरहेको थियो होइन। लास्टमा घर गएको त मेरो त्यो फेस हेर्नु भएको भए होइन, मेरो त्यो फेस हेर्नु भएको भए तपाईँहरू सक्ट हुनुहुन्थ्यो कि। भर्याङमा गएको त होइन, मेरो दिदी त्यो पिङ थियो नि, मेरो दिदी आउनु भएको रहेछ कि बाहिरबाट मेरो बर्थडेको लागि।
खासै गेस चाहिँ मैले गरेको थिएन।
म यस्तो सक्ट भएको, म त भर्याङबाट फेरि आउट र इन भएको कि। त्यस्तो जे सरप्राइज एकदम बिग सरप्राइज हो, किनकि मेरो बर्थडे भनेर नै मेरो दिदी आउनुभयो, मेरो एकदम मुटु हो होइन, जस एकदम खुसी लाग्यो। तर मेरो सरप्राइज गेस चाहिँ रङ भयो।
तपाईँको मम्मी यस्तो बाठी कि जब कि त्यहाँ भन्नु पनि भएन, भिडियोमा पनि भन्नुभएको थिएन, दर्शकहरूले थाहा पाउनु भएको छ।
हो हो, राइट हो,
तर नेपालको संस्कारमा मम्मीले भने जस्तो त तपाईँ जस्तो राम्रो युवतीलाई हेर्न केटा आउने नै हो कि जस्तो थियो नि।
एकदम मैले भनिरहेको छु, मलाई त्यस्तो लागिरहेको थियो, ला मलाई चाहिँ पक्कै केटा खोज्दै होला, मलाई त्यो लागिरहेको थियो। भनेपछि दर्शकहरूलाई त झन् त्यो मनमा त क्युरियस भइरहेको थियो होला, झन् तपाईँलाई होइन भइरहेको थियो। म आफै नै अनि मलाई कहिले भनौँ कहिले भनौँ भइरहेको थियो कि ठ्याक्क आज क्वेसन गरिदिनु हो।
तर विवाह गर्ने यति धेरै इन्ट्रेस्ट हुने मान्छेलाई डर त किन?
डर होइन, डर ला डर होइन, यो भन्ने कुरा अब यस्तो अलिकति कता कता डर पनि छ होइन, डर पनि लाग्छ। किनभने विवाह भनेको अब त्यो गरिरहेको चिज होइन होइन, त्यो पछि विवाहपछि भिन्दै फ्यामिली हुन्छ होइन, त्यो फ्यामिलीमा म भिज्न सक्छु सक्दिनँ, मलाई सपोर्ट हुन्छ कि हुँदैन, माया त्यही तरिकाको हुन्छ कि हुँदैन, त्यो सबै कुरा सोध्छु नि त।
जे पनि नयाँ कुरा हो।
त्यो भएर अब अलिकति डर चाहिँ लाग्छ।
त्यही त अस्ति तपाईँको होम भिजिटमा धेरै दर्शकले थाहा पाउनु भयो नि, तपाईँको बुवा आमा यति धेरै तपाईँलाई माया गर्नुहुन्छ कि तपाईँको कुरा सम्झेर भावुक भएका कुरा, आँसु निकालेका कुरा त्यहाँ छन्।
हजुर एकदमै हजुर।
त्यही भएर पनि तपाईँलाई त्यहाँबाट बिदा गर्न नसकेको हो।
म आफै पनि अलिकति गाह्रो लागिरहेछ त्यो कुरामा चाहिँ होइन, किनभने मेरो बुवा त भने नि अब देखिसक्नुभयो दर्शकहरूले कति कोमल मनको हुनुहुन्छ होइन, त्यो कुराले त्यो सम्झिँदा पनि मलाई अलिकति पीडा चाहिँ हुन्छ, डर अलि डर लाग्छ त्यो कुराले चाहिँ।
बेहुली हुनलाई डर लाग्छ तपाईँलाई। तर एकपल्ट त हुनुपर्छ नि महिला भइसकेपछि, नेपाली महिला भएपछि
हुनुपर्छ हुनुपर्छ, म त धेरैचोटि भइसक्यो एक्चुअली होइन, फिल्ममा चाहिँ होइन, त्यही भएर पनि फिलिङ नआयो कि, तर होइन हुनुपर्छ, होला दिन आउला,
प्रस्ताव कति धेरै आउँछन्, झन् तपाईँ यति धेरै अपडेट हुन थालेपछि आएका झन् बढेको बढी छ,
आउँछ एकदमै आउँछ। छ म त्यही बढाउन चाहन्छु, अझ धेरै बढाउन चाहन्छु।
अन्तिममा त एकजना भयो।
अन्तिममा एकजना
तर क्युरियोसिटी मेटाइदिनु न,
देर से आया दुरुस्त आया भने जस्तो कि त्यस्तो।
तपाईँको वास्तविक जीवनसाथी हुने सम्भावना भएको व्यक्ति त हुनुहुन्छ नि त तपाईँको, सँगसँगै हुनुहुन्छ कि नदेखाएको मात्रै हो
यस्तो यस्तो कुरा भने नि भगवान्ले सबैजनालाई जोडी बनाएरै पठाइदिएको हुन्छ होइन, नबनाएर पठाएको त हुँदैन। तर अब त्यही हो, कहाँ गएर जुर्छ अब होला काहीँ न काहीँ, तर पर्सनल्ली भन्नुपर्दाखेरि अहिलेसम्म मेरो चाहिँ छैन नै होइन।
भित्रै मनदेखि भन्नुभएको हो।
धेरैले भित्रै मनदेखि अब बाहिर भएको भएर के होइन, भित्र छैन कि त्यो जो बना बिहे गर्ने त्यो भएको भए त सायद अब एज होइन, अब एज भइसक्यो, बिहे गर्ने त्यो ऊ भइसक्यो सायद। अब
तर दर्शकहरूले पत्याउनै गाह्रो क्या, यति धेरै राम्रो, यति धेरै चर्चित, यति धेरै एक्टिभ मान्छे अहिले पनि
राम्री मान्छे के हुँदैन कि क्या हो र कि आफैले होइन, त्यस्तो होइन। अब त्यो हेरौँ अब के हुन्छ थाहा।
पत्याउन गाह्रो, विश्वास दिलाउनै गाह्रो। यो मलाई हामीलाई पनि कमेन्ट आएकै गर्छ। तपाईँले
भने नि पत्याउन त धेरैले पत्याउनु न, तर भइदा भएको भए होइन केही न केही हुन्थ्यो होला, दर्शकले थाहा पाउनुहुन्थ्यो होला, बिहे हुन्थ्यो होला, अथवा म कतै डेटिङ गएको हुन्थ्यो होला होइन। धेरै जसो मोस्टली काममै हुन्छु होइन।
अहिलेसम्म डेटिङको अनुभव छैन,
यस्तो त्यो अब अनुभवै छैन भन्न त कसरी, म साथीभाइसँग नि हिँडिरहेको हुन्छु होइन।
तर वास्तविक आफ्नो चाहिँ माया प्रेम गर्ने व्यक्ति
अब यही कुराहरू होइन, एकदमै डेटिङ नगएको त्यो चाहिँ होइन होइन। अब त्यो कुराहरू थियो, कुनै दिन थियो, कुनै वर्ष थियो होला होइन, त्यो कुनै पलमा थियो होला, तर त्यस्तो भन्न मिल्दैन। फ्याक्ट कुरा भन्नुपर्दा अहिले फिलहाललाई चाहिँ छैन।
5, 8, 10 वर्ष अगाडि तपाईँ माया प्रेममा हुनुहुन्थ्यो यो भनाइले कति वर्ष माया प्रेम टिकाउनु हो?
अभियसली त्यो त भइ नै हाल्छ होइन। त्यो भन्ने कुरै अब थाहा नै छैन, अब त्यो कति वर्ष टिक्यो कति के भन्ने कुरा
यस्तै बाठी मान्छे, यस्तो फ्रेङ्क बोल्ने मान्छेलाई कसरी उम्काउनु भयो त्यस्तो व्यक्ति?
होइन। उम्काउने भन्दा नि त्यो भने नि त्यो नजुरेको कि सबै कुरा जुर्नु पऱ्यो नि त नि होइन। अब माया मात्र गर्छु भनेर नि भएन होइन, सबै कुरा अब त्यो भगवान्ले जुराइदिएको हुने रहेछ, नजुर्याएर होला नि। अब
त्यही त, तपाईँ धेरै नाच्नुहुन्छ शङ्कर विशी दाईसँग, धेरै कुरा त उहाँसँगै जोडिन्छन्, अझै पनि जोडिन्छन्।
अझ नै होइन जोडिन्छ मतलब, तर अहिले त स्पष्ट भइसक्यो धेरै। मलाई अहिले मलाई कमेन्ट आउने चाहिँ हामीले तपाईँहरू साँच्चीकै जोडी होला होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, बुढाबुढी होला भनेर साँच्चीकै सोच्थ्यौँ, तर हामी गलत रहेछौँ होइन। सम्झनाजी, सम्झना दिदी होइन, सम्झना बहिनी भनेर त्यो आउँछ अहिले चाहिँ। किनभने अब शङ्कर दाई, अब हामी अहिले यो मिडिया फिल्ड पनि अलिक ठुलो भइसक्यो नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरैलाई थाहा छ।
तर योभन्दा अगाडि तपाईँहरू त्यसो त भन्नुहुन्थ्यो, तर यिनीहरू भन्ने मात्रै हुन् भन्ने पनि थिएन मान्छे।
तर अहिले त प्रत्यक्ष भइसक्यो नि त नि, हामी होइन रहेछ भनेर सबैलाई थाहा भइसक्यो। अब यदि बोयफ्रेन्ड गर्लफ्रेन्ड भइदिया भए त केही न केही कुरा त सुनिन्थ्यो होला नि त नि दाइ र ममा होइन, त्यो काहीँ पनि सुनेको छैन। र हरेक अब उसमा म र दाइ एकदमै दाजु बहिनीको जस्तै बिहेभ छ होइन, बिहेभले पनि अलिकति फरक पार्छ नि होइन र धेरै।
करिब करिब कति कति भिडियोहरू खेल्नुभयो दाईसँग, जब धेरै चर्चित पनि भए यसो हिसाबमा
दाइसँग अलमोस्ट त दाइसँगै होला, अब यति भन्ने काउन्टेबल नै छैन, तर अलमोस्ट दाइसँग नै हो।
मान्छेले गेस गर्ने कुरा नि त्यस्तो राम्रो फिल्ममा काम गर्ने विश्वभरि छ क्या, त्यति धेरै सफल व्यक्तिको प्रायः माया प्रेम हुन्छ, अनि कहिलेकाहीँ छुट्ने भइरहेको छ नि।
होइन
तपाईँहरूको पनि त्यस्तो हुने सम्भावना त भएको थियो होला नि त कहिले?
थिएन, कहिले पनि थिएन त्यो। सायद म इन्ट्री गर्दाखेरि, किनभने मैले शङ्कर दाईलाई चिनेको लगभग म यो फिल्डमा इन्ट्री गर्नुभन्दा पहिले नै चिनेको थिएँ नि त नि। अनि दाईलाई चाहिँ हामी स्टेज प्रोग्रामहरूमा होइन दाई नै भनेर रेस्पेक्ट गरेर बोल्थ्यौँ, अनि त्यो भएर पनि होला कि मलाई त्यो फिलिङ पनि आएन, दाईलाई पनि आएन कि।
आएन, यो अचम्मको कुरा हो।
अचम्मै हो तर एकदमै त्यो हुन्छ नि। अब त्यत्रो भिडियो गऱ्यो हामी, भनौँ न दिनरातै सँगै जस्तै हुन्थ्यौँ होइन, सुटिङ गर्थ्यौँ बाहिर कहिले कता कहिले कता, तर त्यो सिर्फ हामी त्यो उसमा हुन्छ नि सिनहरूमा मात्र त्यो उस हो कि त्यो
त्यो दाई एकदम जोक धेरै बढी गर्नुहुन्छ, धेरै दर्शकलाई थाहा पाउनुहुन्छ होइन?
हो।
यो हिसाबमा तपाईँ दाईको घरमा गएका कुरा त पहिला पनि भएको थियो, कहिलेकाहीँ त्यो न्युज आइरहेको छ क्या त्यो भिडियोको कुरामा, त्यसलाई के भन्नुहुन्छ?
त्यही त,
अझै पनि आइरहेको छ क्या, हामीले देख्नु पऱ्यो पाइरहेको
त्यो त भने नि अकस्मात भएको चिज होइन, अन्जानमा भएको चिज होइन, अब त्यो आयो त्यो सिद्धियो भने त्यस्तो चिजहरू बेला बेलामा होइन।
बेला बेला आइरहेको
त्यो एकचोटि इन्टरभ्यूमा आएको, तर त्यो न्युज बनिरहेको हो त्यो हेडलाइन मात्रै त्यो भने हो, तर छैन अहिले त त्यस्तो।
भनिरहेको हेडलाइन त्यही भन्ने त्यो बा जोक गर्दा गर्दै शङ्कर दाई किन जोकै गरिदिनु भयो कि भन्ने मान्छे।
अब अस्ति बर्थडेमा पनि हेर्नुभयो नि, मेरो बर्थडेमा पनि दादाले कति हँसाउनु भयो होइन। दाइ जहिले नि त्यस्तै हो, जहाँ पनि एभरग्रिन के एकदमै हँसाउने रमाइलो गराउने, कसैलाई पनि त्यो स्याड उसमा नपार्ने खालको मान्छे जस्तो लाग्छ मलाई चाहिँ। अनि मल्टी ट्यालेन्ट जस्तो मान्छे लाग्छ शङ्कर दाइ चाहिँ, त्यो लाग्छ।
करिब करिब वर्षमा प्रायः एउटा तिजमा खेल्नुहुन्छ। अहिले चाहिँ के छ? अहिले यो त सुटिङ सक्यो,
यो सिद्धो, यो चाहिँ हाम्रो लेडिज भोकल थियो, हाम्रो इन्दिरा भट्टराईजीको होइन, अनि सिङ्गल भोकल थियो, त्यही भएर अब मेबी होइन, अब आश गरौँ दाइ र मेरो रिसेन्टली भिडियो आउला भनेर, किनभने कुरा भइरहेछ दुई तिनवटा होइन। अब कुनै चाहिँ कुरामा मात्र सीमित हुन्छ, कुनै चाहिँ अब भइ नै हाल्छ, त्यो हेरौँ मेबीको कुरा।
के छ स्वास्थ्य अवस्था तपाईँको? अस्ति बुवाहरूले पनि सम्झिरहनु भएको थियो, दर्शकहरूले सोध्नुहुन्छ, सोध्नुहुन्छ,
अहिले त एकदमै फिट एन्ड फाइन छु होइन, अहिले राम्री फिट छु अहिलेलाई।
पुरै फिट हुन्छ,
अब त्यही हो, फेरि प्रार्थना गर्छु मलाई रोग नलागोस् भनेर, त्यही हो।
ज्यान बनाउनु भएको
बनाएको छु अलिअलि, घटाएको छ कि दुब्लो ए मोटा छु भन्नु न, त्यो चाहिँ भन्नु न, सधैँ छ हो।
होइन, देखिन्छ नि त, सौतै छ। अब त सम्झना भनेपछि यही सम्झिन्छ यस्तो।
तर आज चाहिँ धेरैको कमेन्ट चाहिँ म दुब्लाएको आएको है, आज चाहिँ अलिअलि अलिअलि यति मात्र हो कि भनेर आयो, तर त्यसमा नि खुसी छु।
अलिअलि चाहिँ हो कि लास्ट टाइमको वेट कति चेक गर्दा?
वेट अब अहिले गर्दाखेरि चाहिँ 75 छु होइन, अब पहिला गर्दा त 85 थिएँ, अलिकति घटेछ।
तर धेरै घट्नुपर्छ नि पहिला।
अहिले पहिलाभन्दा त म घटी नै रहेको छु, 76 75को त्यही रेन्जमा आइरहेको छु अहिले चाहिँ।
जिन्दगीमा कहिले के दुःख लाग्दैन त्यति धेरै चर्चामा पुरा डान्स त्यस्तो रफ्तार गर्ने मान्छे समस्या त अलिअलि हुन्छ नि यस्तो ज्यान।
यस्तो हुँदो रहेछ कि समय भनेको एउटै हुँदैन कहिले पनि होइन, सबै कुरामा अप एन्ड डाउन भइ नै हाल्छ होइन। र त्यही कुरामा म पनि सदाबहार कहिले पनि रहन्न। अब आउने पछाडिको जो मेरो बहिनीहरू हुनुहुन्छ होइन, जो कलाकारहरू हुनुहुन्छ, उहाँहरू पनि सदाबहार कहिले पनि रहनुहुन्न। तर यही हो कि दर्शकहरूले सधैँ सम्झिदिरहनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही चाहने हो हामीले होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यति ऊ चाहिँ अब कहिलेकाहीँ त लाग्छ नि, अब एज भनेको बढ्दै जाने हो, घट्दै त आउँदैन होइन। त्यो हिसाबले गर्दाखेरि अब आफैले अब अहिले नयाँ प्रस्तुति चाहिँ केही अलग दिउँ भन्ने लाग्छ, त्यति
योभन्दा अगाडि हामी तपाईँ एकपटक हस्पिटलमा पनि भेटेको थियौँ नि, अचानक बिरामी भएको कुरा दर्शकहरू धेरै पीडित हुनुभएको थियो, किन त्यस्तो हुन्छ तपाईँलाई प्रायः कहिले
हो नि। एकदम हो। होइन, मलाई त्यस्तो भन्नु मलाई नै थाहा थिएन, मलाई त्यो मेरो सुगर एकदम बढेछ होइन, अलिकति त्यो चाहिँ मलाई पनि थाहा भएन। अब अचानक बिरामी त अचानकै भइन्छ नि, थाहा नै हुँदैन त्यो त।
होइन? तर अलिक गाह्रो परेको थियो त्यति।
अहिले एकदमै गाह्रो भएको थियो मेरो, पुरै त्यो घाँटी पनि स्वेलिङ भएर टन्सिल बढेर सबै उ भएको थियो त्यतिखेर।
तपाईँ त्यही त मान्छे यता भन्छ नि मिडिया क्षेत्र, यो फिल्म क्षेत्र, मोडलिङ क्षेत्रमा कहिलेकाहीँ फिल्ममा नायिका हुने अफर पहिला पहिला आएको थियो?
अभियसली म त फिल्मबाटै आएको हो, फिल्मबाटै आएको हो होइन।
आउनुभयो सुरुमा
त्यो हिसाबले गर्दा मेरो मैले जुन फिल्महरू एग्रिमेन्ट गर्दाखेरि मेरो चाहिँ बिग एक्सिडेन्ट भएको त्यतिखेर हो कि होइन, त्यो बेलामा हो। मेरो धेरै फिल्महरू म सेटेलाइट फिल्ममा मेन लिड रोल क्या एग्रिमेन्टहरू गराएको थिएँ भनौँ। त्यो बेला पनि मेरो लक अलिकति ब्याड लकै भएको हो, त्यो एक्सिडेन्टले पनि धेरै मलाई असर गरेछ।
नभए तपाईँ नेपाली चलचित्र क्षेत्रको नायिका हुने सम्भावना पनि थियो
एकदमै एकदमै, त्यो त 100% नै थियो, 100% नै थियो।
हो? त्यो एक्सिडेन्टले
अब भनौँ न नायिका त छुइनँ, अहिले पनि खेल्न त खेलेको छु होइन एउटा कुरा, तर त्यो ट्याग लागेन भन्ने कुरा मात्र। अहिले चाहिँ जुन मलाई मोडेलको ट्याग लागेको छ, तर I'm very happy for this के होइन। जुन मोडेल अब नायिका भए पनि जे भए पनि ट्याग त एउटै हो नि त नि होइन, दर्शकले चिन्ने हो मेन कुरा त होइन, दर्शकको माया पाउनको लागि हामीले त्यो काम गर्ने हो नि त। मलाई चाहिँ के लाग्छ भने मैले जे काम गरिरहेको छु म त्योबाट एकदमै खुसी छु, अझ धेरै नै खुसी छु भन्छु।
मनपर्ने नायक को लाग्छ तपाईँलाई नेपालमा अहिलेसम्म विचार गर्दा?
मलाई साँच्चै भन्नुपर्दाखेरि चाहिँ एभरग्रिन जहिले पनि राम्रो लाग्ने राय समाल दाइ नै हो होइन। उहाँ एकदम मनपर्छ, पर्सनालिटी मनपर्छ उहाँको, जुन त्यो बोल्ने शैलीहरू भयो होइन, त्यो एकदमै मनपर्छ उहाँको।
के मन परेको छ?
अनि छ धेरै प्रोग्राममा हामी भेटघाट के भन्नु दाइ नमस्ते, त्यति हो, त्योभन्दा बाँकी फुट्दैन।
भेटघाट भएको छ तपाईँको कहीँ काम? के भन्नुहुन्छ तपाईँलाई उहाँले?
जेस राम्रो लाग्छ उहाँ चाहिँ मलाई होइन। अनि अहिलेको एजको लागि भन्नुपर्दाखेरि चाहिँ अनमोल केसी अहिलेको लागि चाहिँ होइन। उसको अब भनौँ न उहाँ त भाइ नै होला मेरो त होइन, त्यही पनि अब जे भयो भने अनमोलजीको त्यो लुक्सहरू भयो होइन जुन, अनि त्यो एक्टिङहरू राम्रै लाग्छ।
अनमोलजीको बुवा चाहिँ
भुवन दाई अब उहाँ सिनियर आर्टिस्ट हो होइन, नराम्रो भन्न त्यस्तो मिल्दैन भने, अनि जे होइन उहाँको एक्टिङहरू पनि राम्रो लाग्छ मलाई, राम्रो छ।
जस्तै तपाईँले यो क्षेत्रमा सदाबार त काम गरिरहनु भएको छ नि, आफ्नै अलिअलि दुई तिनवटा कमजोरी के लाग्छ आफैले आफूलाई मूल्याङ्कन गर्दा?
मेरो सबभन्दा धेरै कमजोरी चाहिँ म मोटाको कमजोरी जहिले नि म त्यही भन्छु एकदमै, किनभने मलाई अहिले पनि सबैजना अलिकति दुब्लायो भने त फेरि खानुहुन्छ इन्डस्ट्री भन्नुहुन्छ कि होइन, अलिकति हेलचेक्राइ नै हो जस्तो लाग्छ आफूलाई पनि होइन। अनि अर्को कुरा चाहिँ एकदमै मनमा दुविधा पीडा हुने चाहिँ म किन मोटाएँ होइन, त्यो पनि लाग्छ।
त्यही कुराले टेन्सन,
त्यही कुराले टेन्सन पनि हुन्छ। लिगामेन्ट गएको छ खुट्टाको होइन, मान्छेले सोच्नुहुन्छ कि गरे के हुँदैन होइन, त्यो सोच्नुहुन्छ, तर मेरो पीडा मलाई थाहा छ नि त नि, म चाहेर पनि कति कुराहरूबाट ऊ भएको होला होइन, मेरो भित्र आत्मालाई थाहा छ, मनलाई थाहा छ होइन। अब कति कुराहरू गर्छु भने अहिले अलिअलि भनौँ न, धेरै गर्न नसके पनि अलिअलि गरेको छु होइन। त्यही भएर फिडब्याक चाहिँ अलिअलि भयो भने यति भयो भने दुब्लाएको छ भनेर चाहिँ होइन, त्योबाट नि खुसी छु, त्यही हो।
अत्यन्तै दुःख लागेको क्षण अहिलेसम्म सम्झिँदा त्यही हो
एक्सिडेन्ट केस अलवेज मलाई एकदमै सबभन्दा पीडा लाग्ने, सम्झिनै मन नलाग्ने क्षण त्यही हो।
है, एकदम खुसी भएको क्षण।
एकदमै खुसी भएको क्षण खुसी भएको क्षण त मलाई जस्तो यो मिडिया फिल्डमा सबै म बाटोमा हिँड्दाखेरि पनि असन बजारतिर हिँड्दाखेरि पनि सम्झना बुढाथोकी होइन भन्दाखेरि एकदम खुसी लाग्छ, किनभने त्यो आमा बुवाले जन्माएको छोरीको नाम त छ नि भन्ने लाग्छ। अनि आमा बुवाहरूलाई कतै जाँदाखेरि तपाईँ सम्झना बुढाथोकीको बुवा होइन भन्नुहुन्छ अरे होइन, अनि बुवाले त्यो बुवा आमाले भन्दाखेरि एकदम खुसी लाग्छ।
है? त्यसै बजारमा जाँदाखेरि तपाईँलाई हेर्ने बित्तिकै किनिहाल्ने र खाइहाल्ने के लाग्छ नि?
बजारमा
ड्रेसअपका कुरा अथवा खानपिनका कुरा
खानपिन त यस्तो अब धेरै जस्तो मासुकै चिज मनपर्छ होइन। अनि अभियसली बजारतिर गयो भने धेरै जस्तो म फेरि भेराइटी फुडहरू खान मन पराउँछु होइन। अपडेट पनि भइरहेको हुन्छ, कहिले चाइनिज खाइरहेको हुन्छु, कहिले कोरियन कहिले जापानिज खाइरहेको हुन्छु होइन, कोरियन फुडहरू पनि खान्छु म। अनि जस अब मनपर्ने भनेको त्यो जहिले पनि मासु नै हो।
है, कतिको रोमान्टिक हुन्छ?
एकदम
जस्तै कहिले क्लब डान्स गर्ने, कहिले फिल्म हेर्ने, कहिले रोमान्स गर्ने भन्ने टाइप हुन्छ नि तपाईँको, के के गर्नु
लाग्छ मलाई, म गर्छु त्यो चिज चाहिँ होइन। म जस्तो होइन अब गजलहरू मलाई धेरै जस्तो गजल सुन्न मनपर्छ होइन, त्यो हिसाबमा। अनि अब साथीभाइ फेरि एक्लै होइन, साथीभाइ ग्यादरिङ होस् होइन, मेरो मिल्ने साथी नितु होइन, हामी जस ग्यादरिङ हुँदाखेरि चाहिँ डान्स चाहिँ मजाले गरिन्छ एकदमै।
है, सबै कुरा बिर्सेर।
मन खोलेर नाचिन्छ। अनि त्यो डान्स गर्ने बेलामा नि कहिलेकाहीँ क्लबतिर होइन, अनि भनौँ न गजल त्यो लाउन्जतिर बहिनीहरू दिदीहरू फ्यानहरू भेटिन्छ, तपाईँ सम्झना बुढाथोकी होइन भन्नुहुन्छ, धेरै खुसी लाग्छ झन् त्यो बेलामा।
जस्तै खाने, रमाइलो गर्ने, पिउने कुरामा हुन्छ नि, तपाईँ ड्रिङ्क्सका कुरामा के के छ तपाईँ कसरी सोच्नुहुन्छ यसलाई, आफूले युज गर्ने कुरा?
यस्तो ड्रिङ्क्स चाहिँ मोस्टली अब भन्नुपर्दा म सम टाइम होइन हामी वाइन नै लिएर हुन्छौँ होइन, त्यो चाहिँ अब माहौल हेरेर लिन्छौँ, नत्र अलमोस्ट त शरीर घटाउन भन्छ नि, मेन्टेन गर्नको लागि चाहिँ कहिले मिन्ट फ्लेभर खाइन्छ होइन, मिन्ट लेमन होइन, नत्र भए त्यही लेमन सोडा त्यही नै हो।
अन्तिममा नि नेपालमा यो राजनीति भन्छन् नि, के के भन्छन्, यस्तो तपाईँहरू जस्ता चर्चित व्यक्ति पनि राजनीतिमा लागेका कुरा पनि छन्, नेता बन्नु भएको छ नि, तपाईँलाई के के बुझ्नु भएको छ? को को नेता चिन्नुहुन्छ, आफूलाई इन्ट्रेस्ट के छ?
मलाई त्यसमा केही इन्ट्रेस्ट छैन, साँच्चै नै इन्ट्रेस्ट छैन, किनभने हुनुपर्ने हो, किनभने आफ्नो देश सम्बन्धीको राज्य सम्बन्धीको हुनुपर्ने हो, तर इन्ट्रेस्ट छैन मलाई।
नेता को को चिन्नुहुन्छ?
नेता मैले धेरै त्यस्तो एकदमै चिन्दिनँ, मलाई गगन थापा मनपर्छ होइन।
मन पर्ने नेता को लाग्छ तपाईँलाई? के मन पराउनु?
म भने उहाँको त्यो जुन पर्सनालिटी नै हो उहाँको नै मनपर्ने मलाई, जुन त्यो अनि भाषण दिँदाखेरि एकदमै बोल्ड भएर बोल्नुहुन्छ होइन, त्यो कुराहरू सत्य पक्षमा लाग्नुहुन्छ जस्तो लाग्छ, त्यही नै मनपर्छ।
अरूलाई
अब होइन चिन्न त अब जस्तो शेरबहादुर देउबा सबै अब भनौँ न चिनिन्छ नि, चिनिन त होइन अब, तर अब त्यस्तो एकदमै ऊ चाहिँ छैन।
पोलिटिकल पार्टीबाट अफर आउँछ आउँदैन कहिले आउनुहोस् हाम्रोमा चाहिँ तपाईँ केन्द्रीय सदस्य बनाउँछु यताउता के भन्नुहुन्छ?
आउँछ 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 आउँछ। म त्यो कुरामा इन्कार नै भन्छु एकदमै, किनभने अलिकति त्यो फिल्डै थाहा छैन नि त मलाई। सबै एउटा फिल्डमा जानको लागि केही न केही ज्ञान त हुनु पऱ्यो नि त होइन भन्नु न, अनि नजानेको कुरामा किन जानु जस्तो लाग्छ मलाई चाहिँ।
कस्ता कस्ता नेताबाट आउँछ जस्तै नाम कुन पार्टी?
होइन त्यो पार्टीहरूबाट हुन्छ नि, पार्टीको साथीहरू हुन्छ नि, हामी त यो पार्टीको, हामी यो पार्टीको भन्दाखेरि अनि आउनु न हाम्रो पार्टीमा यस्तो हुन्छ भन्ने हुन्छ, अनि ए भन्छु म चाहिँ, त्यो के पनि उ गर्दिनँ।
भविष्यमा सम्भावना त हुनसक्छ नि, तपाईँले बुझ्दै जानुभयो, बुझाउने मान्छे आए
अब त्यो कुरा भने मैले भने नि भविष्य कसैले देखेको हुँदैन होइन, मेबी त्यो पनि हुनसक्छ, के थाहा भोलि पर्सि अब गएर एकदमै एउटा उसमा गएर सभासदै हुन सक्छु कि होइन, के थाहा अब त्यो भन्ने कुरा थाहा छैन।
मन्त्री नै हुने कि भन्ने
हुने हो कि के थाहा, त्यो भन्ने कुरा थाहा छैन।
तपाईँलाई गाह्रो भएको छ नि, दुइटा यता त्यता चाहिँ लगाएको छ तपाईँले चाहिँ यो पोतेहरू के के भन्छ?
यो ग्यारेन्टीवाला हो नि त, सक्कली नक्कली पऱ्यो नि त नि, सक्कली भएको भए चाहिँ गाह्रो हुन्थ्यो होला लुकाएर। गाह्रो भएको छैन मलाई एकदम, मैले भने नि म सजिनँ, यो चिजमा सजिन एकदमै मनपर्छ।
आज मेकअपमा कति टाइम लाग्नु भयो?
आज लाग्यो होला 1.5 घन्टा जति कपाल होइन सबै गर्दाखेरि चाहिँ लाग्यो, किनभने सुटिङको मेकअप त्यसमाथि अब अलिकति लङ लास्टिङ नै राख्नुपर्ने हुन्छ नि त, 1.5 घन्टा जति चाहिँ लाग्यो आज।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ यो आफै समातेर भन्नुहोस्।
फर्स्ट अफ अल त क्यानाडा नेपाललाई thank you so much, र क्यानाडा नेपाललाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ अरू भन्नुपर्दाखेरि चाहिँ धेरै माया दिनुभएको छ होइन, अझ पनि माया एकदमै चाहन्छु, हजुरहरूको साथ चाहन्छु। धेरैले मोटी मोटी भनेर कमेन्ट पनि गर्नुहुन्छ, मोटी त छु तर कता कता मन चसक्क भिज्छ होइन, तर जे भए पनि यहाँहरूले माया गरिदिनु भएको छ, अझ पनि माया चाहन्छु। Thank you so much, नमस्ते।